नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
कच्ची सडक, क्षमता भन्दा बढी यात्रु, तीव्र गति र सवारी साधनको प्राविधिक गडबडी दुर्घटनाका मुख्य कारण हो। सम्भवतः यीमध्ये कुनै कारणले नुवाकोटको दुप्चेश्वर गाउँपालिका 1मा आज मिनी ट्रक दुर्घटना हुँदा कम्तीमा 18 जनाले ज्यान गुमाएका छन्।
40 देखि 45 जना सवार ट्रक दुर्घटना भएको स्थानबाट 6 जना घाइतेको मात्रै उद्धार गरिनुले मृतक संख्या बढ्ने अनुमान छ। शव संकलन र उद्धारमा केन्द्रित रहेको प्रहरीले दुर्घटनाको कारणबारे केही बताउन हतार हुने जनाएको छ। अपूरणीय मानवीय क्षतिको यो क्षणमा मृतकप्रति हार्दिक श्रद्धाञ्जली।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नुवाकोटको दुप्चेश्वर गाउँपालिकामा मिनी ट्रक दुर्घटना, 18 जनाको मृत्यु, 6 जना घाइतेलाई उपचारका लागि काठमाडौँ ल्याइँदै।
नेपाली कंग्रेसको महासमिति बैठकको औपचारिक उद्घाटन भोलि। केन्द्रीय समितिमा पेश हुने दस्तावेजको अझै टुङ्गो लागेन।
महासमितिको बैठकबाट एउटा चाहिँ ऊर्जा प्रदान गर्छ भन्ने आम काङ्ग्रेसी कार्यकर्ताहरूमा त्यो।
स्थानीयको माग तत्काल सम्बोधन गरी फास्ट ट्र्याकको निर्माण अगाडि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। अन्तर मन्त्रालय समन्वय प्रभावकारी बनाउन ध्यानाकर्षण।
जनताका न्यायोचित मागहरूलाई चाहिँ सम्बोधन गर्ने किसिमबाट अगाडि जानको लागि।
7 करोड भारतीय रुपैयाँ नसाटेको काउन्टरमा आयो ठूला दरका भारू प्रतिबन्धको निर्णय। अर्को सम्भावित जोखिम टार्न सहयोगी हुने सरकारको विश्वास।
भारतले सबै सुविधा नदिँदासम्म आइडल रूपमा बसिरहेको।
स्वास्थ्य ऐन निजामती ऐन बाझिँदा स्वास्थ्य मन्त्रालयमा सचिव नियुक्ति विवाद। प्राविधिक तर्फका सचिव नै हुनुपर्ने अडानले मन्त्रालयमा रडाको।
र शहीद स्मारक ए डिभिजन लिगमा मनाङको लगातार 8औं जित, त्रिभुवन आर्मी 1-0 गोल अन्तरले पराजित।
It's time for Janata Bank Break.
जनता ब्याङ्कको साथ सधैँका लागि। नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
हामी निरन्तर न्युजमा छौँ। नुवाकोटमा मिनी ट्रक दुर्घटना हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। शिखरबेसीबाट ग्याफेदीतर्फ जाँदै गरेको बा 3 ख 3913 नम्बरको मिनी ट्रक आज साँझ 6 बजे दुप्चेश्वर गाउँपालिका 1मा दुर्घटना भएको हो। नुवाकोटका प्रहरी उपरीक्षक बसन्त बहादुर कुमारले 18 जनाको शव संकलन भए पनि मृतकको यकिन गर्न भने नसकिएको जानकारी दिनुभएको छ। घटनास्थलको प्रकृति हेर्दा मृतक संख्या बढ्न सक्ने भन्दै प्रहरीले अध्यारोले शव संकलन र उद्धारमा कठिनाई भएको जनाएको छ। दुर्घटनास्थलबाट 5 जना घाइतेको भने उद्धार गरिएको छ। तामाङ समुदायको स्थानीय सांस्कृतिक पर्व मनाएर फर्कँदै गरेका 40-45 जना सवार ट्रक सडकबाट करिब 400 मिटर तल खसेर दुर्घटना भएको हो। यस विषयमा थप जानकारी दिनको लागि हामीसँग यति बेला डीएसपी भीम भट्टराई जोडिनु भएको छ। डीएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो 40-45 जना सवार भएको मिनी ट्रक दुर्घटना भएको एउटा दुखद समाचार छ यति बेला। हुन त प्रहरीले केही व्यक्तिको उद्धार गरेको पनि जानकारी दिएको छ। दुर्घटना बारे हामीलाई अलिकति विस्तृत जानकारी गराइदिनुहोस् न।
यो हामीलाई प्राप्त सूचना अनुसार यो शिखर बेसीबाट माथि माथि निस्किँदै गरेको यो घेवामा आएका प्यासेन्जरहरू माथि निस्कँदै गर्दा उकालोमा दुर्घटना भएको सूचना प्राप्त भएको छ र अहिलेसम्म त्यहाँ प्रहरी पुगिसकेको छ। प्रहरीले घटनास्थलमा यत्रतत्र छरिएर रहेका विभिन्न व्यक्तिहरूको डेड बडी कलेक्सन गरिरहेको छ। 17वटा डेड बडी कलेक्सन भइसकेको छ र हामीले 7 जना घाइतेहरूलाई उपचारको लागि पठाइ पनि सकेका छौँ। अब हामी स्वयं पनि घटनास्थलमा जाने अनुभव छौँ। घटनास्थल पुग्ने बाटो एकदम विकट छ, जटिल छ, तथापि प्रहरी पुगिसकेर तलासको काम र उद्धारको काम जारी राखिरहेको छ।
जस्तो उद्धार चाहिँ कसरी गरिँदैछ, त्यहाँका स्थानीयको सहयोग, प्रहरीको सहयोगमा उद्धार गरिएको छ? जस्तो अब गाडी खसिसकेपछि अहिले चाहिँ रातको समय भएको कारणले गर्दा, अँध्यारोले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको पनि हामीले जानकारी प्राप्त गर्यौं। उद्धार गर्न अझै कति जति समय लाग्ला?
उद्धारको सिलसिला त रातभरि नै जारी रहन्छ जस्तो हामीलाई लागेको छ। एकदमै विकट छ, भिर पाखो परेको जमिन, एकदम उकालो परेको जमिन भएको कारणले गर्दा अब रातभरि नै उद्धारको क्रम जारी नै रहन्छ जस्तो लागेको छ। तथापि हामीले सकेसम्म चाँडो सबैलाई उद्धार गर्ने प्रक्रियामै लागेका छौँ।
हुन त अब त्यहाँको प्रशासनले हामीलाई चाहिँ अहिलेसम्म दुर्घटनाको यकिन कारण चाहिँ के हो यकिनका साथ भन्न सकिने अवस्था छैन भन्ने जानकारी पाएका हौँ केही बेर अघि। अहिले चाहिँ केही जानकारी पाएको छ, जस्तो घाइतेहरूसँग केही बयान यहाँले लिन पाउनुभयो अथवा पाउनु भएन, केही छ यस सम्बन्धी जानकारी दुर्घटनाको कारण?
घटनाको मेन कारण त अब विस्तृत अध्ययनपछि मात्रै थाहा हुन्छ। अहिले यही कारण नै हो भनेर यकिन गरेर भन्न मिल्ने स्थिति छैन। हामीले विभिन्न एङ्गलबाट घटनालाई हेर्नुपर्ने हुन्छ। यो बुझ्ने क्रम, अनुसन्धान गर्ने क्रम जारी नै छ। अहिले पहिलो प्राथमिकता हाम्रो घाइतेको उद्धार गर्नु भएको हुनाले हामी त्यसैमा केन्द्रित छौँ।
जति जनाको शव निकालिएको छ, शव निकालिएकाहरूको पहिचान खुल्न सकेको छ छैन अथवा उहाँहरूको परिवारसँग कुनै सम्पर्क भएको छ छैन?
धेरै जसो व्यक्तिहरू स्थानीय रहेको हुनाले अब पहिचान त हुन्छ, पहिचानमा खासै समस्या नआउला। स्थानीय व्यक्तिहरू भएको कारणले गर्दाखेरि पहिचान हुन्छ। अब रातको समयमा भन्दा अब भोलि उज्यालो भइसकेपछि त्यसलाई एउटा प्रक्रियामा लान अझ व्यावहारिक हुने हिसाबले स्थानीयहरूको सहयोग छ। यहाँ उद्धारमा पनि स्थानीयको सहयोग छ, राम्रो कोअपरेसन भइरहेछ।
हुन्छ, धन्यवाद यहाँलाई जानकारीको लागि। हामीसँग नुवाकोटबाट डीएसपी भीम भट्टराई हुनुहुन्थ्यो। यतिखेर नुवाकोटमा झन्डै 40-45 जना सवार रहेको मिनी ट्रक दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको यतिखेर उहाँहरूको शव शनाखत भएको छ भने झन्डै 7 जनाको उद्धार त्यहाँको स्थानीय प्रशासनले उद्धार गरेर प्रहरीले यति बेला 7 जनालाई पनि अस्पताल उपचारको लागि पठाएको समाचार हामीसँग छ। यसबारेमा विस्तृत जानकारी दिँदै अब बाँकी समाचार। नेपाली कांग्रेसको महासमिति बैठक भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। पुस 3 गतेसम्म चल्ने बैठकमा सहभागी हुन देशभरका महासमिति सदस्य काठमाडौँ आइपुगेका छन्। भोलि बिहान 11 बजे योगम्बर पार्टी प्यालेस सिंहदरबारमा सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने महासमिति बैठकले कांग्रेसलाई सुदृढ, एकताबद्ध र संघीय संरचनात्मक बनाउने कार्यकर्ताको अपेक्षा छ। निर्वाचन पराजयपछि विशेषतः युवा नेताले माग गरेको महासमिति बैठकमा पेश गर्ने दस्तावेजलाई भने कांग्रेसले अझैसम्म टुंग्याउन सकेको छैन। बैठकमा पेश गरिने विधान मस्यौदा, राजनीतिक र सांगठनिक प्रतिवेदन केन्द्रीय समितिमै विचाराधीन छ। केन्द्रीय समितिले सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई दस्तावेजको विवाद टुंग्याउने जिम्मेवारी दिए पनि उनीहरू बीच सहमति हुन नसकेको हो। पौडेल पक्षले पार्टी विधान अनुसार चल्नुपर्ने, सभापतिको अधिकार कटौती गरी सामूहिक नेतृत्वमा जानुपर्ने, केन्द्रीय सदस्य संख्यासँगै पदाधिकारी बढाउनु पर्ने अडान राख्दै आएको छ। त्यसमा संस्थापन पक्ष लचिलो नबन्दा दस्तावेज प्रतिको विमति कायमै रहेको हो। यसै केही नेताले संस्थागत प्रस्ताव नै लगेर हिन्दू राष्ट्रबारे महासमिति बैठकमा बहस गर्नुपर्ने अडान राखिरहेका छन्। भोलिदेखि सुरु हुने कांग्रेसको महासमिति बैठकबारे थप कुराकानी गर्नको लागि यति बेला हामीसँग कांग्रेसका नेता शंकर भण्डारी जोडिनु भएको छ। उहाँलाई स्वागत गर्छौं। भण्डारीज्यू, स्वागत छ यहाँलाई न्युजमा।
धन्यवाद सर।
जस्तो भोलिबाट हुने महासमिति बैठकलाई लिएर यति बेला कांग्रेस उत्साहित भएको छ, देशभरका कार्यकर्ताहरू राजधानी केन्द्रित भएर भेला भएको अवस्था छ। यद्यपि विधान लगायतका विषयको विवाद भने कायमै छ। सरस्वती, भोलिको तयारी कस्तो छ, त्यहाँबाट सुरु गर्यौं भण्डारीज्यू।
निश्चित रूपमा विधान र अरू केही प्रस्तावको सन्दर्भमा केन्द्रीय समितिले सर्वसम्मत रूपमा पारित गरेर महासमिति बैठकमा जाने भन्ने मूलभूत रूपमा हामी सबैको एउटा इच्छा हो र त्यो अहिलेको आवश्यकता पनि हो। यद्यपि अहिले अहिलेको अवस्थासम्म पनि छलफल जारी छ, निष्कर्षमा हामी पुगिसकेका छैनौँ। एकातिर भने अर्कोतिर पार्टीको महासमितिको बैठक ऐतिहासिक बैठक हुन्छ। यो बैठकको अन्य तयारी सम्पूर्ण रूपमा पुरा भइसकेको अवस्था छ।
सो विधान लगायतका काङ्ग्रेसभित्र रहेका विवादमा चाहिँ हामी सर्वसहमति जुटाउँछौँ भन्ने चाहिँ काङ्ग्रेसको अहिलेसम्मको व्यवहार हेर्दाखेरि अलिकति बढी महत्वाकांक्षी भएन र?
महत्वाकांक्षी भन्दा पनि अब काहीँ न काहीँ केही अप्ठ्याराहरू त देखिएका छन्, जसको कारणले अलि विलम्ब भएको छ। मूलत नेपालको संविधान अनुसार पार्टीको हाम्रो विधानलाई रूपान्तरण गर्नुपर्ने केही अनिवार्य आवश्यकता छ। विशेष गरी पार्टीको संरचना निर्माण गर्ने सन्दर्भमा नेपालको सङ्घीय संरचना अनुसार हाम्रो पार्टीको पार्टी सङ्गठनको संरचना पनि निर्माण गर्नुपर्ने भएको हुँदा मौजुदा पार्टीको विधानमा अनिवार्य संशोधन आवश्यक पर्यो र मूलत यो महासमितिको बैठक भनेको काङ्ग्रेसको एउटा उच्च तहको बैठक हो। यद्यपि विधानको संशोधन भनेको महाधिवेशन हुने कुरा हो, तर अहिले विशेष परिस्थिति भएको कारणले महासमिति बैठक बोलाएर पार्टीको विधान संशोधन गर्ने हामीले योजना बनाएका हौँ। र साथै यसै सन्दर्भमा समसामयिक देशको सम्पूर्ण परिस्थितिको पनि विश्लेषण गर्दै पार्टीका अन्य आर्थिक नीति लगायत राजनीतिक दृष्टिकोण लगायत पार्टीका अरू चाहिँ प्रस्तावहरू पनि महासमितिको बैठकमा पेश गर्ने तयारी हामी गर्दैछौँ। त्यसको अन्तिम स्वरूप दिने काम ढिलाइ भएको छ, तर त्यसको लागि अन्तिम प्रयत्न पनि भइरहेको अवस्था छ।
भण्डारीज्यू, जस्तो हामीले संविधानमा नै 2072 सालमा नै धर्मनिरपेक्ष मुलुकको रूपमा चाहिँ नेपाललाई हेरिएको छ, तर यति बेला चाहिँ नेपाली कङ्ग्रेसमा एउटा पकड जमाएका नेताहरूले नै हिन्दू धर्ममा चाहिँ बहस हुनुपर्छ भन्ने कुरा उठिरहेको छ। भोलिको बैठकमा यसले प्रवेश पाउँछ?
निश्चित रूपमा यो संविधान जारी गर्दै गर्दा जुन यो धर्मको सन्दर्भमा विशेष धर्मनिरपेक्षताको चाहिँ प्रावधान त्यहाँ राखियो, यो त्यतिखेरदेखि नै यो विवादको विषय बनेको हो। र अहिले हाम्रो पार्टीको विधान बन्ने कुरा छ। हाम्रो पार्टीका नीतिहरू चाहिँ महासमिति बैठक मार्फत पारित गरेर चाहिँ जनसमक्ष लाने विषयहरू छ। र यो नेपाली काङ्ग्रेस पार्टी हो र मूलत के छ भने धर्म, यो धर्म वास्तवमा विवादको विषय बनाइनु हुने थिएन र बनाइनु हुँदैन भन्ने हाम्रो दृष्टिकोण हो, मेरो दृष्टिकोण हो। किनभने यो सदियौँदेखि आज संसारमा कोही इस्लाम मुलुकहरू छन्, कोही इसाई मुलुकहरू छन्, हाम्रो देश नेपालको निर्माण हुनुभन्दा पहिले अहिले हामी हाम्रो देश नेपाल छ, हामी नेपाली छौँ, हामी यसमा गर्व पनि गर्छौँ, गर्व गर्नु नै पर्छ। तर हिन्दुत्व भनेको यो नेपालको स्वरूप बन्नुभन्दा पहिलेदेखि आज नेपालको समग्र भूभाग चाहिँ हिन्दुत्वको प्रभाव भएको, हिन्दुत्वको जागरण भएको, हिन्दुत्वको चाहिँ विश्वास भएको मुलुक हो। यो राष्ट्रिय पहिचान हो, हाम्रो राष्ट्रिय पहिचानको आधार हो। संसारमा एकमात्र देश यस्तो छ जो नेपाल, जहाँ हिन्दुत्वको प्रभाव छ भन्ने कुरालाई यसलाई खलबलाउनै हुन्थेन, यसलाई विवादको विषय बनाउनै हुन्थेन। यो जो जो नेपालीहरू आफ्नो धर्ममा आबद्ध छन्, हरेक व्यक्तिको धर्मप्रति आस्था राख्ने नैसर्गिक अधिकार हो, त्यसको सुनिश्चितता हुनुपर्छ। तर नेपाल समग्रमा हिन्दुत्व भएको देश हो, हिन्दुत्व नेपालको समृद्धिको आधार छ। यसलाई विवादको विषय किन बनाउन खोजिँदैछ भन्ने कुरा चाहिँ गम्भीर विषय हो भनेर हामीले त्यतिखेर पनि संविधान सभामा मसौदा समितिमा म पनि त्यहाँ सदस्य, हामीले व्यापक छलफल गऱ्यौँ, बहस गऱ्यौँ, हामीले त्यसलाई चाहिँ रोक्न सकेनौँ। पार्टीले अन्तिम रूपमा यो संविधान जारी गर्नै पर्यो र यो संविधान सहमतिको विभिन्न विचारको बिचको सहमतिको दस्तावेज भएको कारणले कतिपय अरुचिका विषयहरू पनि हामीले मान्न पर्ने अवस्था छ, किनभने संविधान जारी गर्नु प्रधान विषय भयो। त्यस कारण यो कुरा हामी सबैले मान्नु पर्यो भन्ने एउटा सहमति भएर हामीले असहमति हुँदा हुँदै पनि त्यो कुरालाई स्वीकार्यौँ। तर अहिले आएर पार्टी नेपाली काङ्ग्रेसको विधान भन्ने कुरा छ, नेपाली काङ्ग्रेसको आफ्ना नीति राजनीतिक दृष्टिकोण चाहिँ हामीले महासमिति बैठकमा पेश गरेर एउटा निष्कर्षमा पुग्ने विषय छ। यसमा धर्मनिरपेक्षतालाई प्रधान विषय बनाउन थाल्यो भने काङ्ग्रेसको मूल नीति सिद्धान्त आदर्श भनेको राष्ट्रियता हो। हाम्रो मूल नीति सिद्धान्त भनेको जनताको अधिकार हो, लोकतन्त्र भन्नुहोस् प्रजातन्त्र भन्नुहोस् जनताको अधिकार हो। हाम्रो मूल नीति भनेको समाज मार्फत मुलुकको आर्थिक समृद्धि हो। यो मूलभूत नीतिभन्दा बाहिर अरू नीतिमा काङ्ग्रेस जान सक्दैन भन्ने कुरामा म लगायत पार्टीका धेरै जिम्मेदार साथीहरूको, केन्द्रीय समितिमा बसेका नेता साथीहरूको दृष्टिकोण छ भने महासमिति बैठकमा हाम्रो पार्टी, यो पुरानो पार्टी, हामीभन्दा सिनियर, हामीभन्दा अग्रज, पार्टीमा धेरै लगानी गरेका, परिवार आफ्नो कुनै चाहिँ स्वार्थ नराखिकन, स्वार्थ आफ्नो पारिवारिक जिम्मेवारीलाई पनि महत्त्व नदिकन पार्टी र पार्टीमा देशको परिवर्तन र समृद्धिको बाटोमा लागेका हाम्रा नेता साथीहरूको चाहिँ उल्लेख्य त्यहाँ सहभागिता हुँदैछ महासमिति बैठकमा। त्यहाँ कुनै कार्यकर्ता आउँदैछन्, पार्टीका तमाम नेताहरू आउँदै हुनुहुन्छ, उहाँहरू यो विचार लिएर आउनुहुन्छ, पार्टी कसरी सुदृढ हुन्छ, राष्ट्रियता कसरी जगेर्ना हुन्छ। यो काङ्ग्रेसको इतिहास छ। बीपीले, हाम्रो पार्टीले सत्तालाई कहिल्यै महत्त्व दिएन।
राष्ट्रियतालाई हामीले अडान लियौँ, जसको कारण हामीले द्वितीय विश्वास प्राप्त हाम्रो सरकार हामी अपदस्थ हुँदा गैर कानुनी ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, जबरजस्त सैन्य बलको आधारमा त्यो सरकार अपदस्थ हुँदा पनि मुलुकको राष्ट्रियताको खातिर बाह्य शक्तिको षड्यन्त्र बुझेर हामीले जेल स्वीकार्यौँ, नेल स्वीकार्यौँ, निर्वाचन स्वीकार्यौँ, हामी शहीद हुन हाम्रो अग्रजहरू तयार हुनुभयो। त्यसरी हाम्रो पार्टी देशको लागि भूमिका खेल्दै आएको पार्टी हो। त्यसकारण जुन षड्यन्त्रले आज धर्मको नाममा, भूगोलको नाममा, जातको नाममा मुलुकमा द्वन्द्वमा लाने कोसिस हुँदैछ, ती शक्तिको यस्ता प्रकारका हरेक प्रकारका षड्यन्त्रहरूलाई हामीले चाहिँ रोक्नुपर्छ, त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ र राष्ट्रिय एकता, राष्ट्रिय चाहिँ हाम्रो चाहिँ सामूहिक एकताको भावनालाई चाहिँ जागृत गर्दै समृद्ध मुलुक, स्वतन्त्र र स्वाभिमान मुलुकको रूपमा नेपाललाई अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोण हो।
हौस्, जानकारीको लागि धेरै धेरै धन्यवाद भण्डारीज्यू।
धन्यवाद सर, धन्यवाद।
अब बाँकी समाचार। वर्षैपछि बस्नुपर्ने कांग्रेसको महासमिति बैठक करिब 5 वर्ष बस्न सकेन। लामो अन्तराल र अन्यलका बीच कांग्रेसको महासमिति बैठक भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। देशैभरबाट भेला भएका प्रतिनिधिले विधान संशोधनमा जारी विवाद, नेतृत्वको अकर्मण्यता र भावी राजनैतिक यात्राबारे मत व्यक्त गर्नेछन्। महासमितिको पूर्व सन्ध्यामा उनीहरूको अपेक्षा र सुझाव अबको क्रममा।
महासमितिको बैठक मार्फत एउटा मन्थन गर्दैछ कङ्ग्रेसले कि पार्टी सञ्चालन गर्ने विधानका विषय मात्र होइन, कङ्ग्रेसले अब निर्वाह गर्नुपर्ने भूमिकाका विषयहरू पनि व्यङ्गम रूपमा छलफल हुने भनिएको छ। भोलि शनिबारबाट सुरु हुने महासमिति बैठकमा यी विषयहरू महासमिति सदस्यहरूले मूलभूत रूपमा उठाउनेछन् र त्यसको चाँजोपाँजो र भिडभाडले अब यी सबै कुराहरू जाहेर गरिरहेको छ।
महासमितिको बैठकबाट एउटा चाहिँ ऊर्जा प्रदान गर्छ भन्ने आम काङ्ग्रेसी कार्यकर्ताहरूमा त्यो अपेक्षा राखेको छ र हामी त्यही अपेक्षालाई पूर्णता दिनको लागि यो महासमितिको बैठकमा चाहिँ आइरहेका छौँ।
जसो नेतृत्वको विषयमा चाहिँ तपाईँहरूले पनि सुन्नुभएको होला, यसलाई यहाँ चाहिँ मनोनित गर्नेमा अलि थप्ने कि पदाधिकारी सङ्ख्या बढाउने कि भन्ने छ, सदस्यको एउटै प्रकारको बनाउने कि भन्नेसम्म छ। सुझाव के हुन्छ तपाईँहरू?
अब मनोनित चाहिँ भरिसके घटाउनुपर्छ, मेरो सोचाइ चाहिँ त्यो छ। किनभने सभापतिलाई चाहिँ कन्जर्भेटिभ बनाउनु हुँदैन। सभापतिलाई कन्जर्भेटिभ बनाउने बित्तिकै पार्टी एकदम तल झर्छ।
इलेक्टेड हुनु पर्यो।
इलेक्टेड हुनुपर्छ भन्नेमा छौँ।
कङ्ग्रेस बिरामी छ भन्ने सुनियो, के औषधि लिएर आउनु भएको छ?
हामीहरू यो महासमितिको बैठकमा हामीहरू उत्साह दिने, ऊर्जा दिने, नेपाली कङ्ग्रेसको सङ्गठन मजबुत गर्ने।
अब कङ्ग्रेस त घर झगडाले झन्झन रोगी भयो भन्छन्, तपाईँहरूको सुझावहरू यसपटक सुनिन्छन् कि सुनिँदैनन् त?
सुझावहरू के छ कि यसले के छ पार्टीमा मतभिन्नता छ, यो के छ विचारको मतभिन्नता, यो के छ कि अहिले
विचारको कि गुटको?
नै होइन, गुट छैन,
कङ्ग्रेसमा गुट छैन
गुट हेरौँ गुट कहाँ होला, गुट त यो गाउँघरमा हुन्छ, लेकिन यहाँ भन्न मिल्दैन।
भन्न मिल्दैन
हाम्रो अपेक्षा चाहिँ मूल रूपमा सबभन्दा पहिला पार्टी बलियो बनाउनु पर्छ भन्ने हो, गुट उपगुट त्याग्नुपर्छ भन्ने हो। बिना गुट उपगुट कार्यकर्ताहरूलाई सन्देश दिएर सङ्गठन बलियो बनाउनुपर्छ भन्ने मूल मान्यता यही हो हाम्रो।
भनेको यसपटक यो सुनवाई चाहिँ सबभन्दा बढी नेतृत्व पङ्क्तिले गर्नु पर्यो।
नेतृत्व पङ्क्ति
तर अब यही समस्या सबभन्दा बढी छ कङ्ग्रेस जन्म अहिले नेतृत्व पङ्क्ति बिचको लडाइँ, उहाँहरूको गुटको चाहिँ एक खालको चाहिँ अहिले उत्कर्षमा आएको विवाद छ। सुन्ला
सुन्नुपर्छ।
यो बेलामा हामीले महासमितिको मिटिङबाट एउटा विधानलाई संशोधन गरेर एउटा विधानलाई अलिकति बलियो बनाएर अब आउने दिनमा यो हाम्रो पार्टीभित्रको पनि गुट उपगुटलाई अन्त्य गर्दै तल्लो निकायदेखि माथिल्लो निकायसम्म एउटा सशक्तसँग सङ्गठनका कार्यक्रमहरू तर्जुमा गरेर हामीले पार्टीलाई अब फेरि पहिलाको अवस्थामा पुर्याउने गरी यो महासमितिले निर्णय गर्छ।
महिलाहरूलाई 33% अधिकार दिएको छ, सबै राज्यको सबै संरचनाहरूमा 33% राख्नुपर्ने भनेर। तर अहिले कुनै पनि पार्टीहरूले चाहिँ त्यो फुलफिल नगरिरहेको अवस्था, केन्द्रीय समितिमा होस् पार्टीमा होस् त्यो नभएको अवस्था छ। त्यसकारण महिलाहरू चाहिँ सबै तहमा पदाधिकारीहरूमा पनि 33% पुग्नुपर्छ भनेर हाम्रो चाहिँ सवाल छ।
नेतृत्व पक्षले जुन खालको रवैयाहरू, शैलीहरू पार्टी सञ्चालनमा होस् अथवा सरकारमा चाहिँ रहँदा होस्, प्रतिपक्षमा रहँदा होस्, त्यसलाई अब्बल बनाउनु पर्ने हो। त्यो गर्न नसकिरहेको अथवा भूमिकामा प्रस्तुत हुन नसक्दा यी व्यथितिहरू बढेको र कङ्ग्रेस पराजयमा पुगेको स्थितिसम्मको आकलन यहाँ उपस्थित महासमितिका सदस्यहरूको थियो। हामी चाहन्छौँ यो महासमितिको चाहिँ जुन खालको एउटा चाहिँ महाकुम्भ छ यसमार्फत बढिरहेको कचिङ्गल कम होस् र कङ्ग्रेस तङ्ग्रिएर आओस्।
हामी निरन्तर न्युजमा छौँ। अब प्रसङ्ग बाइट अफ the डेको। नेपाली कंग्रेसको महासमिति बैठक भोलिबाट काठमाडौँमा सुरु हुँदैछ, जहाँ धर्मको विषयले पनि प्रवेश पाउनेछ, जसको अगुवाई हिन्दू धर्मको वकालत गर्दै आउनुभएका महामन्त्री शशाङ्क कोइरालाले गर्दै हुनुहुन्छ। हिन्दू धर्मबारे जनमत संग्रह गर्नुपर्ने धारणा राख्दै आउनुभएका महामन्त्री कोइरालाको महासमिति बैठकको पूर्व सन्ध्यामा नेपाल धर्मनिरपेक्ष हुने बताउनु भएको छ। महामन्त्री कोइरालाको यही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
Bite of the Day का साथमा Global College International, Mid Baneshwar, Kathmandu. The Times International College, Charkhal, Dilibazar, Kathmandu. WLC College, College of Fine and Applied Arts, Buddhanagar, New Baneshwar, Kathmandu. Study in Australia, The Next Education Consultancy, Putali Sadak, Kathmandu. Join Rajdhani Model College for MBA Evening, People Boat, Mid Baneshwar, Kathmandu.
धर्म न निरपेक्ष हुन्छ न सापेक्ष हुन्छ, धर्म स्वतन्त्र हुन्छ। हरेक व्यक्तिलाई धार्मिक स्वतन्त्रता दिनुपर्छ। धर्म निरपेक्ष भनेको नेगेटिभ हो, धर्मप्रतिको आस्था नराख्ने भनेर, त्यो त हुँदैन। हरेक व्यक्ति धर्ममा विश्वास राख्छन्। त्यसैले मैले के भन्छु भने धर्मनिरपेक्ष शब्द हटाएर धर्म स्वतन्त्र हुनुपर्छ भन्ने मेरो धारणा, यो मेरो व्यक्तिगत धारणा हो।
सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 7मा भीषण आगलागी हुँदा 12 घर जलेर नष्ट भएका छन्। स्थानीय बिन्देश्वर साफीको घरबाट सुरु भएको आगलागीमा परी 12 घर जलेर नष्ट हुँदा 40 लाख रुपियाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। राजविराज र हनुमान नगर कंकालनी नगरपालिकाको वारुण यन्त्र तथा प्रहरी तथा स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। आगलागीको कारण र आगलागीबाट भएको पूर्ण क्षतिको विवरण आउन बाँकी रहेको छ। संसदीय समितिले स्थानीयको माग तत्काल सम्बोधन गरी काठमाडौँ निजगढ द्रुत मार्गको निर्माण अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले ललितपुरको खोकना र बुङमतीवासीका न्यायोचित माग तत्काल सम्बोधन गरेर निर्धारित समयमा नै सक्ने गरी द्रुत मार्गको काम अगाडि बढाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित रक्षा मन्त्रालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। उचित मुआवजा नदिएको र सम्पदा संरक्षणमा व्यवस्था गरिएको भन्दै खोकना र बुङमतीवासीले असन्तुष्टि जनाउँदै आएका छन्। समितिले एकीकृत योजना सहित द्रुत मार्ग निर्माणमा अन्तर मन्त्रालय समन्वय प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण समेत गराएको छ।
योजनाहरू तर्जुमा गरेर त्यसको समन्वय गरेर गर्दाखेरि कम क्षति, विकास निर्माणका योजनाहरू पनि पुरा हुने र क्षति पनि कम हुने, जनताका ती चाहिँ समस्याहरू पनि सम्बोधन हुने भएको कारणले गर्दाखेरि एकीकृत ढङ्गबाट त्यसको चाहिँ जनताका न्यायोचित मागहरूलाई चाहिँ सम्बोधन गर्ने किसिमबाट अगाडि जानको लागि प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालय, रक्षा मन्त्रालय र गृह मन्त्रालयको चाहिँ लाई निर्देशन दिने भन्ने कुराहरू गरेका छौँ।
समितिले असन्तुष्ट स्थानीयको माग सम्बोधनमा ढिलाइ गरिए द्रुत मार्ग नै निर्माण हुन नदिने षड्यन्त्र हुन सक्नेसम्म औल्याएको छ। सरकारले करिब 1 खर्ब 16 अर्ब लागत अनुमान गरिएको द्रुत मार्ग निर्माणको जिम्मेवारी नेपाली सेनालाई दिएको छ। समितिका सदस्यले निर्माण लागत बढ्न नदिन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। चोलेन्द्र शमशेर जबरा राणा 29औं प्रधान न्यायाधीश हुने निश्चित झैं बनेको छ। संसदीय सुनवाई विशेष समितिले बाटो खोलिदियो भने राणाले 2079 पुससम्म अर्थात् 4 वर्ष न्यायालयको नेतृत्व गर्नेछन्। विगतका कतिपय आदेश र फैसलाका कारण राणा विवाद मुक्त भने छैनन्। एक रिपोर्ट।
संवैधानिक व्यवस्था अनुसार स्थायी न्यायाधीशका रूपमा 3 वर्ष सेवा गरेका सर्वोच्चका न्यायाधीश प्रधान न्यायाधीशका लागि योग्य हुन्छन्। त्यसैले न्याय परिषदले योग्यता पुगेका दीपक राज जोशी र चोलेन्द्र शमशेर राणालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। वरिष्ठतम न्यायाधीश जोशी यसअघि संसदीय सुनवाईबाट अस्वीकृत भएका कारण तेस्रो मर्यादामा रहेका राणालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाई पार गरेपछि उनलाई राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्नेछन्।
यद्यपि राणा पनि विवादमुक्त न्यायमूर्ति भने होइनन्। राणासँग जोडिएका केही विवाद। 2071 सालमा सर्वोच्चको न्यायाधीश सिफारिस गर्ने क्रममा न्याय परिषदमा प्रतिनिधित्व गर्ने तत्कालीन वरिष्ठतम न्यायाधीश रामकुमार प्रसाद शाहद्वारा राणाको विपक्षमा नोट अफ डिसेन्ट व्यक्त। सर्वोच्चको न्यायाधीश नियुक्तिका लागि भएको संसदीय सुनवाईमा एमाले, माओवादी केन्द्र र नेकपा संयुक्तबाट प्रतिनिधित्व गर्ने सदस्यको विपक्षमा मतदान। कंग्रेसको बहुमतका कारण न्यायाधीशका लागि सिफारिस। पुनरावेदन अदालत विराटनगरमा न्यायाधीश हुँदा तासको म्यारिजलाई बौद्धिक खेलका रूपमा परिभाषित गर्ने राणाको आदेश विवादित। विशेष अदालतमा न्यायाधीश हुँदा अख्तियारले ढिलो मुद्दा दर्ता गराएको भन्दै अभियोग पत्रमै प्रवेश नगरी राणा समेतको इजलासद्वारा शक्तिशाली नेता र प्रशासक विरुद्धको मुद्दा खारेज। 2062 माघ 20 देखि 2065 कार्तिक 19 बीचमा राणा सहितको इजलासद्वारा अकुत सम्पत्ति सम्बन्धी 36 फैसला गरेकोमा 35 मुद्दाका अभियुक्तलाई सफाई। सफाई पाउनेमा खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता, रविन्द्रनाथ शर्मा लगायत। विशेष अदालतमा हुँदा राणाले गरेका फैसलाको सर्वोच्चद्वारा अनुगमन। सर्वोच्चका तत्कालीन न्यायाधीश बलराम केसीद्वारा विशेष अदालतको फैसला त्रुटिपूर्ण रहेको निष्कर्ष, कारवाही गर्न सिफारिस। जयप्रकाश प्रसाद गुप्तालाई सफाई दिने राणा समेतको फैसलामा सर्वोच्चका न्यायाधीश द्वय सुशीला कार्की र तर्कराज भट्टको इजलासले राणा लगायत न्यायाधीशलाई कारवाही गर्नुपर्ने ठहर। सर्वोच्चमा न्यायाधीश भएपछि नेपाल ट्रस्टको नाममा आएको जग्गालाई पूर्व अधिराजकुमारी प्रेरणा शाहको दाइजो कायम गर्ने रामकुमार प्रसाद शाहको इजलासमा राणा पनि सहभागी। प्रधान न्यायाधीशका लागि राणाको संसदीय सुनवाई प्रक्रिया सुरु भइसकेको छ। सर्वोच्चको न्यायाधीश हुने बेला विपक्षमा उभिएका तत्कालीन एमाले र माओवादी केन्द्र हालको नेकपासँग राणालाई अस्वीकृत गर्ने गणितीय संख्या त छ, तर योग्यता पुगेका अर्का न्यायाधीश नरहेका कारण उनीहरू पनि विगत बिर्सन बाध्य छन्। यसअघि दीपक राज जोशीलाई अस्वीकृत गर्दा सत्तारूढ दल एकै ठाउँमा उभिएका थिए, तर राणाको हकमा विपक्षमा उभिन उनीहरूसँग न टेक्ने ठाउँ छ न समात्ने हाँगा नै। विवादित व्यक्तिले न्यायपालिकाको नेतृत्व गर्ने र गर्न दिनुपर्ने बाध्यतामा न्यायालयको सुधार नारा मात्रै बनिरहेको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सरकारले ठूला भारतीय नोट कारोबारमा प्रतिबन्ध लगाएसँगै 200, 500 र 2000 दरका भारतीय नोट गैर कानूनी भएका छन्। 100 र त्यो भन्दा सानो दरका भारु भने कारोबार गर्न पाइनेछ। भारतले 25 महिना अगाडि 500 र 1000 का दरका नोट प्रचलनमा रोक लगाएको थियो। निकै आग्रह गर्दा पनि भारतले नेपालीसँग रहेका प्रतिबन्धित नोट नसाटिदिएको जवाफमा सरकारले यो निर्णय लिएको हो। एक रिपोर्ट।
सन् 2016 नोभेम्बर 8मा भारत सरकारले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाउनु अघिसम्म नेपालमा भारूको कारोबार खुलेआम थियो। जब भारतले कालोधन नियन्त्रणका लागि नोटबन्दी गर्यो तब नेपालसँग रहेका करिब 7 करोड भारतीय रुपैयाँ कागजमा मात्रै सीमित भयो। आफूसँग भएका नोट साटिदिन पटक पटक गरिएको आग्रह इन्कार गरेपछि भविष्यमा यस्तै हुन सक्ने भन्दै सरकारले ठूला दरका भारतीय नोटको कारोबारमा प्रतिबन्ध लगाएको छ। सरकारको निर्णय हिजोको इन्कारीको जवाफमा आएको भान हुन्छ।
भारतमा चाहिँ उसले नेपालमा प्रयोग गर्न चाहिँ 100को नोटलाई मात्रै अनुमति दिएको छ। फेरि भोलिकै जस्तो स्थिति सिर्जना भयो भने त्यसले चाहिँ हाम्रो त्यो पैसा नै हुँदैन, खोस्टो हुन्छ। त्यस हिसाबले नागरिकलाई सुसूचित गर्नु सरकारको धर्म भन्नुहोस्, दायित्व भन्नुहोस्, कर्तव्य भन्नुहोस् वा बाध्यता भन्नुहोस्, यो हाम्रो रुचिभित्रको विषय होइन।
सरकारले नोटबन्दी गरेपछि नेपाल राष्ट्र बैंकसँग 4 करोड 80 लाख भारु थन्किएको छ। बैंकिङ प्रणालीभन्दा बाहेकको समेत गर्दा नेपालमा 7 करोड भारु रहेको केन्द्रीय बैंकको अनुमान छ। ती नोट नसाटिने निश्चित भएपछि खुला सीमा, प्रमुख रोजगार गन्तव्य र जनस्तरको सम्बन्धका कारण निरन्तर भित्रने भारतीय नोटको कारोबारमा सरकारले रोक लगाइएको राष्ट्र बैंक पनि बुझाइ छ। आर्थिक वर्ष 2074-75 नेपालमा भित्रिएको 755 अर्ब विप्रेषण मध्ये 101 अर्ब भारतबाटै भित्रिएको राष्ट्र बैंकको तथ्याङ्क छ।
101 अरब नेपालले भारतबाट प्राप्त गरेको विप्रेषण रेमिटान्स मध्ये 56 अरब ब्याङ्किङ च्यानल मार्फत आएको, औपचारिक ढङ्गले नेपालमा आएको र करिब 45 अरब चाहिँ अनौपचारिक ढङ्गबाट नेपालमा भित्रिएको अनुमान चाहिँ छ।
बैंकका अनुसार 56 अर्ब बैंकिङ च्यानल र 45 अर्ब भारु अनौपचारिक क्षेत्रबाट भित्रिएको हो। सरकारको निर्णयसँग नेपालीसँग रहेका ती नोट अब के हुन्छन् त?
भारतले सबै सुविधा नदिँदासम्म आइडल रूपमा बसिरहेको छ।
नोटबन्दीपछि भारतले भुटानमा रहेको 1 अर्ब 20 करोड बराबरको भारतीय नोट गत वर्षको मे महिनामा साटिदिएको थियो। तर नेपालको हकमा इन्कार गर्नुको परिणाम ठूला दरको नोट नै प्रतिबन्धित भएको छ। सरकारको यो निर्णयले सीमावर्ती क्षेत्रका नागरिकलाई केही असजिलो बनाउने भए पनि अर्को सम्भावित जोखिम टार्न भने सहयोगी हुने ठानिएको छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
नागरिकलाई स्वास्थ्य सेवा दिनुपर्ने स्वास्थ्य मन्त्रालय आफै बिरामी झैँ छ। पटक पटकको विवादले थलिएको स्वास्थ्य क्षेत्र फेरि सचिव नियुक्तिको रस्साकस्सीमा छ। चिकित्सक नै सचिव हुने परम्परा विपरीत सरकारले पठाएको प्रशासनतर्फका सचिव फिर्ता नहुने अडान लिएको छ भने चिकित्सक संघ लगायत स्वास्थ्य क्षेत्रका संघ संस्था चिकित्सक नै सचिव चाहियो भनिरहेका छन्। एक रिपोर्ट।
सरकारले केदार बहादुर अधिकारीलाई स्वास्थ्य मन्त्रालयको सचिवको जिम्मेवारी दिएसँगै प्राविधिक क्षेत्रको सचिव चाहिने आवाज फेरि उठेको छ। स्वास्थ्य सेवा ऐनको दफा 19 ले 12औं तहका वरिष्ठ स्वास्थ्यकर्मी स्वास्थ्य मन्त्रालयको सचिव हुने व्यवस्था गरेको छ। तर निजामती ऐनले भने स्वास्थ्य मन्त्रालयको सचिव प्राविधिक नै हुनुपर्ने किटान गरेको छैन। 12औं तहका कर्मचारी जुनसुकै मन्त्रालयको सचिव हुने योग्यता राख्छन्। एक अर्कामा बाजिएका यी दुई ऐनका कारण स्वास्थ्य मन्त्रालयको सचिवका लागि सधैँ रडाको हुन्छ। तत्कालीन स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले स्वास्थ्य ऐन संशोधन गरेपछि चिकित्सक सचिव बन्ने बाटो खुलेको थियो। सोही प्रावधान अनुरूप 2064 मंसिर 6 गते डाक्टर निराकार मान श्रेष्ठ स्वास्थ्य सचिव बनेका थिए। त्यसपछि doctor Vishnu Pandit, doctor Sudha Sharma, doctor Praveen Mishra, doctor Senendra Raj Upreti, doctor Kiran Regmi र डाक्टर पुष्पा चौधरी गरी हालसम्म 7 जना चिकित्सकले स्वास्थ्य मन्त्रालयको प्रशासनिक नेतृत्व गरिसकेका छन्। स्वास्थ्य मन्त्रालयमा 90% प्राविधिक काम हुने र 10% मात्रै प्रशासनिक काम हुने पूर्व स्वास्थ्य सचिव डाक्टर प्रवीण मिश्र बताउनुहुन्छ।
मेरो विचारमा प्रशासनको 10% मात्रै काम छ त्यहाँ, 90% हेल्थको मात्रै मतलब टेक्निकल वर्क छ र 10% प्रशासनको काम छ, जुन कुरा कमन सेन्सले गर्ने हो। डाक्टरी पढ्दाखेरि यति मोटो मोटो भोल्युमहरू पचासौँ भोल्युम पढेको व्यक्तिले यो 200 पानाको सानो एउटा स्वास्थ्य सेवा ऐन र नियमावली पढ्न म त कतिचोटि पढेँ, कतिचोटि पढेँ, त्यसको कुनै उ छैन। र त्यो पढेर मात्रै हुँदैन, देश र जनतालाई सेन्टरमा राखेर आफ्नो एजेन्डा नभएर देश र जनता मात्रै एजेन्डा भएर यदि काम गर्न सक्नुभयो भने कहिले गलत हुँदैन।
सरकारले चित्त बुझ्दो काम नगरेको भन्दै डाक्टर पुष्पा चौधरीलाई असोज 28 गते प्रधानमन्त्री कार्यालयमा सरुवा गर्यो। चौधरीको सरुवा लगत्तै सरकारले डाक्टर सुशील नाथ प्याकुरेललाई निमित्त सचिवको जिम्मेवारी दियो। तर चौधरी सर्वोच्च अदालतको अन्तरिम आदेश लिएर आए पनि सरकारले प्रशासनिक तर्फका अधिकारीलाई सचिवको जिम्मेवारी दियो। अधिकारीलाई जिम्मेवारी दिएपछि एक पक्षले प्राविधिक सचिवको वकालत गरिरहे पनि सरकार निर्णय सच्याउने पक्षमा छैन।
कुन कानुन प्रभावी भएर आउला त्यो त उहाँहरूले विचार गरेर गर्नु होला। त्यसैले यो एउटा सचिव कहाँ राखियो भन्ने कुरा, त्यो सचिवै भएको मान्छे हो भने त त्यो त के पनि नजानिकन सचिव त त्यही दिन एकै दिन त भएन होला, बरु मन्त्री हुन्छ क्या, फ्याट्ट चुनाव लड्यो ढ्याक्क जित्यो आयो भइगयो।
अदालतको आदेश लिएर आए पनि सरकार डाक्टर चौधरीलाई जिम्मेवारी दिन तयार छैन। जिम्मेवारी विहीन उनी मन्त्रालय पुगेर हाजिर भने गरिरहेकी छन्। चौधरीले सचिवको कार्यकक्ष समेत नछोड्दा भर्खरै गएका अधिकारीले बस्ने ठाउँ पाएका छैनन्। सरकार घटक संघीय समाजवादी फोरमले नेतृत्व गरेका कारण पनि स्वास्थ्य मन्त्रालयको लफडामा प्रधानमन्त्री मौन रहेको बताइन्छ। स्वास्थ्य मन्त्रालयको सचिव चिकित्सक नै हुनुपर्ने जस्तै अडान अरू विषय त मन्त्रालयमा पनि राखियो भने के हुन्छ भन्ने कतिपयको स्वाभाविक प्रश्न पनि छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा निरन्तर बढिरहेको छ। वातावरण विभागले काठमाडौँ उपत्यकाको 7 स्थानमा गरिरहेको मापनले प्रदूषण अनियन्त्रित बन्दै गएको देखाएको हो। काठमाडौँमा गाडी, कल कारखाना जस्ता मानव सिर्जित प्रदूषण यस्तो छ कि यहाँ सास फेर्दा अक्सिजन भन्दा बढी फोक्सोमा विषाक्त हावा प्रवेश गर्छ। एक रिपोर्ट।
अनौपचारिक अध्ययन अनुसार काठमाडौँमा औसत हरेक 5 जना मध्ये एकजनाले मास्क लगाउँछन् र काठमाडौँवासीमा नाक, कान, घाँटीको समस्या वर्षेनी 30% बढेको छ। यी दुवै समस्याको जड हो निरन्तर बढिरहेको प्रदूषणको मात्रा। विश्व स्वास्थ्य संगठनका अनुसार हावामा पाइने PM 2.5 भन्दा कमका सूक्ष्म कणमा सल्फेट, नाइट्रेट, कालो कार्बन लगायतका प्रदूषक हुन्छन्, जुन मानव स्वास्थ्यका लागि घातक मानिन्छ। वातावरण विभागले काठमाडौँ उपत्यकाको 7 स्थानबाट वायुमा रहेको धुलो र धुवाको मात्रा मापन गरिरहेको छ। धुलोका कणलाई 3 तह PM 10, PM 2.5 र PM 1बाट मापन गर्दै आएको विभागका अनुसार PM 2.5 भन्दा कम रहेको धुलो तथा धुवाका कण मास्कको प्रयोगबाट पनि रोकिँदैन।
डिसेम्बरपछि सबैभन्दा बढी पल्युटेड लुम्बिनी देखिन्छ, त्यसपछि चितवन देखिन्छ, त्यसपछि काठमाडौँ देखिन्छ। र अहिले चाहिँ काठमाडौँ सबैभन्दा धेरै वायु प्रदूषणको हिसाबले औसतभन्दा पनि दोब्बर प्रदूषण को हिसाबले चाहिँ काठमाडौँ सबैभन्दा अगाडि देखिएको छ। र काठमाडौँभित्रको पनि रत्न पार्क सबैभन्दा बढी प्रदूषित देखिएको छ। त्यहाँको प्रदूषणको मापन हेर्नुभयो भने मास्कले पनि त्यो प्रदूषण चाहिँ थेग्नेवाला छैन।
पछिल्लो एक साताको वायु प्रदूषण मापन अनुसार हावामा रहेको PM 10, PM 2.5 र PM 1 को मात्रा दैनिक बढिरहेको छ।
PM 10 आइतबार 95.21, सोमबार 71.87, मङ्गलबार 80.19, बुधबार 72.40, बिहिबार 103.36, शुक्रबार 112.89। PM 25 आइतबार 66.70, सोमबार 48.41, मङ्गलबार 52.99, बुधबार 50.47, बिहिबार 71.85, शुक्रबार 86.57। PM 1 आइतबार 56.70, सोमबार 39.90, मङ्गलबार 43.84, बुधबार 43.05, बिहिबार 60.33, शुक्रबार 76.81।
धुलो र धुवाको मात्रा मात्रै मापन गर्दै आएको विभागले यही आर्थिक वर्षभित्र हावामा रहेका सम्पूर्ण हानिकारक प्रदूषणको मापन गर्ने प्रविधि भित्र्याउँदैछ। अन्तर्राष्ट्रिय पर्वतीय एकीकृत विकास केन्द्र इसिमोडको आर्थिक सहयोगमा करिब 5 करोड लागतमा स्थापना गरिने अत्याधुनिक मापन केन्द्रले प्रदूषणको यथार्थ तथ्याङ्क दिनेछ।
नेपाल सरकारले एक रुपियाँ पनि लगानी गर्नु पर्दैन। हामीले इसिमोडसँग सहकार्य गरेका छौँ। इसिमोडले त्योसँग सम्बन्धित सबै सामग्रीहरू नेपाल ल्याइसकेको छ र नेपाल सरकारले चाहिँ त्यो स्थापना गर्नको निमित्त जमिन दिने कुरा मात्र नेपाल सरकारको दायित्वभित्र पर्छ। हामीले यो प्रस्ताव मन्त्री परिषदमा पठाएका छौँ। मन्त्री परिषदबाट स्वीकृत हुने बित्तिकै एक महिनाभित्र जडान भइसक्छ।
धुलो र धुवा नै प्रदूषणको मूल कारण हो, तर सरकार र सरोकारवाला निकाय नियन्त्रण भन्दा मास्कको प्रयोगलाई प्रोत्साहित गरिरहेका छन्। प्रदूषणबाट बच्न उपत्यकावासी कपडासहित सर्जिकल वा डिस्पोजेबल मास्कको प्रयोग गरिरहेका छन्, तर चिकित्सकका अनुसार ती मास्कले काठमाडौँको प्रदूषण थेग्न सक्दैन। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपाल इन्जिनियर एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि मतदान भएको छ। काठमाडौँ प्रज्ञा भवन कमलादीमा बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म मतदान भएको हो। नयाँ नेतृत्वका लागि प्रगतिशील र लोकतान्त्रिक समूह प्यानलगत प्रतिस्पर्धामा छन्। त्रिरत्न बज्राचार्यले प्रगतिशील र हिरेन्द्रमान प्रधानले लोकतान्त्रिक समूहको नेतृत्व गरेका छन्। दुवै समूहले व्यावसायिक हकहितका एजेन्डा उठाएका छन्। गुणस्तरीय इन्जिनियरिङ शिक्षा, सम्मानजनक रोजगारी, सेवा सुविधा र क्षमता अभिवृद्धि लगायत विषयलाई चुनावी एजेन्डा बनाइएको हो। निर्वाचनले 27,000 सदस्य आबद्ध एसोसिएसनको 2 वर्षे कार्यकालका लागि 32औं कार्य समिति र 7वटै प्रदेश समिति निर्वाचित गर्नेछ। केन्द्रीय समितिमा 18 र प्रादेशिक समितिमा 16-16 जना निर्वाचित हुनेछन्। आज रातभरमा चुनावी परिणाम सार्वजनिक गर्ने तयारी रहेको छ। अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, यो complete banking solution. Marvel Safe Duct, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित। सुरक्षा घरको साथ जीवनभरको हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अब आयो डिस होमको फ्री अफर, न यो पहिले थियो न यो फेरि हुनेछ। जगदम्बा ई पत्याउनुहोस् नपत्याउनुहोस्, जगदम्बा ई को विकल्प नै छैन। पञ्चबुटीको जादु, टोकला मसला चिया, मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित TMT फलामे डन्डी, ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। Agni cement.
अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 6.5% हुने अनुमान गरेको छ। नेपालमा आन्तरिक उत्पादन न्यून भएकाले उच्च आर्थिक वृद्धिको अपेक्षा राख्न नहुने आईएमएफको भनाइ छ। सरकारले लक्ष्य अनुसार खर्च गर्न नसकेको उल्लेख गर्दै बजेटले लिएका अधिकांश कामहरूको सम्पादन हुन नसक्ने अवस्थामा पुगेकोले आर्थिक वृद्धि अपेक्षित अनुसार नहुने आईएमएफको बुझाइ छ। आईएमएफको टोलीले बिहिबार नेपाल राष्ट्र बैंकका अधिकारीहरूसँग भेट गरी बैंकहरूले आक्रामक रूपमा अनुत्पादक क्षेत्रमा लगानी गरिरहेको उल्लेख गर्दै वित्तीय क्षेत्रमा जोखिम बढेको उल्लेख गरेका थिए। आईएमएफले कर्जा नीतिमा कडाई गर्न राष्ट्र बैंकलाई सुझाव समेत दिएको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले live break.
It's time for Janata Bank break.
जनता ब्याङ्कको साथ सधैँका लागि। नेपाली जनताको bank, Janata bank.
Ultra Solar, solar चिनौ छानेर किनौ, Nepal's number 1 brand Ultra Sun. Imperio Paints, बनाउँछ जिन्दगी रङ्गीन, हाई क्वालिटी अफोर्डेबल प्राइस। जाडो अब सबैलाई प्यारो, सम्बन्ध न्यानोपनको। CG inspiring life. Caliber Shoes, unless your caliber, made in Nepal. Shri Riddhi Siddhi Jewellers, XRF Gold Testing Machine गुणस्तर प्रमाणित 22 क्यारेट, 24 क्यारेट सुन तथा हिराका गहनाहरू। Plumber, CPVC pipes and fittings, विश्वास प्लम्बिङको। जर्मनी लिपर ब्रान्डका लाइट्स अब नेपालमा। क्षमादेवी लाइट हाउस प्राली, कौशलटार, भक्तपुर। तार जाली, काँडे तार, आर्मी तार तथा प्रप्स टेका चाहिएमा अमात्य तार जाली। स्कुल, कलेज तथा विभिन्न संघ संस्थाहरूका लागि ड्रेस उत्पादन गर्नु परेमा नसिब गार्मेन्ट उद्योगलाई सम्झनुहोस्। Oli and Associates, pioneer in Australian education.
के तपाईलाई थाहा छ?
दिशा गर्दा रगत आउने, मासुको डल्ला बाहिर आउने, पिप आउने, अत्याधिक पीडा हुने जस्ता समस्या छन् भने तपाईलाई पाइल्स, फिस्टुला वा फिसर भएको हुन सक्छ।
याद राख्नुहोस्, यो रोग पुरानो भएमा क्यान्सर पनि हुन सक्छ।
त्यसैले ढिला नगर्नुहोस्।
तुरुन्तै नेचर केयर हस्पिटल, नयाँ बानेश्वर, काठमाडौँमा सम्पर्क राख्नुहोस्।
यहाँ अनुभवी र विज्ञ चिकित्सकबाट अस्पताल भर्ना नभई तथा पुनः नदोहोरिने गरी क्षारसूत्र विधिबाट सफल उपचार गरिन्छ।
नेचर केयर हस्पिटल,
नयाँ बानेश्वर, काठमाडौँ।
फोन 01 47 85 708 वा
01 47 83 477।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। Agni cement. Begin your journey and be a part of our story. Story of success. Providing genuine guidance and support to fulfill your dream. Dedicated to create your better future with a better story.
Oli and Associates, pioneer in Australian education. Pradarshani Marga, opposite to Padmodaya School and Star Mall, 3rd floor, Putali Sadak, Kathmandu. Phone 4264001.
Narayani स्टिल्सको सर्वोत्कृष्ट उत्पादन नारायणी जस्ता पाता, जापानी स्तरको कोटिङ भएकोले जस्तो सुकै घाम पानीले केही नहुने, वर्षौंसम्म टिक्ने, वातावरण सुहाउँदो, रङ्गीन तथा सादा जस्ता पाता, नारायणी जस्ता पाता हजुरहरूको सेवामा समर्पित छ।
आफ्नै चुनढुङ्गा खानीबाट तयार हुने उच्चतम गुणस्तरको क्लिङ्करबाट नेपालमै उत्पादित एवं अत्याधुनिक प्रयोगशालामा नियमित परीक्षणबाट प्रमाणित निर्माणका लागि भरपर्दो सिमेन्ट अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। शहीद स्मारक ए डिभिजन लिगमा मनाङले लगातार 8औं जित निकालेको छ। सात बाटो स्थित एन्फा मैदानमा आर्मीलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङ मर्साङदीले अपराजित यात्रालाई निरन्तरता दिएको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको 31औं मिनेटमा मनाङले अग्रता बनायो। उसका लागि विशाल राईले गोल गरे। आफ्नो उत्कृष्ट टिमलाई उतारेको आर्मीले 39औं मिनेटमा अर्को मौका पाएको थियो, तर सफल भएन। पहिलो हाफमा एक गोलले पछि परेको आर्मीका जर्ज प्रिन्स कार्कीको प्रहारलाई गोलकिपर विशालले नै बचाएका थिए। त्यसपछि आर्मी खेलमा फर्कन सकेन र मनाङले लगातार 8औं जित दर्ता गर्यो। यो जितले मनाङले एक अङ्क तालिकामा दोस्रो स्थानको सङ्कटासँग 3 अङ्कको अग्रता कायमै राखेको छ। मनाङको 8 खेलबाट 24 अङ्क भएको छ भने दोस्रो स्थानको सङ्कटाको 21 अङ्क छ। आर्मी 17 अङ्कका साथ चौथो स्थानमा छ। अब एउटा रोचक प्रसङ्ग। महिलाको सुन्दरताको एउटा मापक कपाल पनि हो। लामो र सलक्क परेको कपालले महिलाको सुन्दरतामा चमक थप्ने संस्कारका साथ उनीहरूलाई हुर्काइन्छ। तर विश्वमा यस्तो पनि संस्कार छ जहाँ विवाह अघिसम्म महिलालाई कपाल पाल्न दिइँदैन। यो हेर्नुहोस्।
दक्षिण अफ्रिका, इथियोपिया तथा सोमालियाका बोराना आदिवासी समुदायमा युवतीले विवाहपूर्व कपाल पाल्न नपाउने अनौठो प्रचलन छ। राम्रो र असल जीवनसाथी पाउनका लागि बोराना समुदायमा महिलाले कपाल राख्दैनन्। अभिभावकहरूले पनि आफ्ना छोरीहरूका लागि यो नियम कडाइका साथ पालना गर्न लगाउँछन्। बाहिरी हस्तक्षेप स्वीकार नगर्ने यो आदिवासी समुदायका युवती असल जीवनसाथी पाउने अभिलाषाका साथ आज पनि यो परम्परालाई निरन्तरता दिँदै आएका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 वेदर। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नुवाकोटको दुप्चेश्वर गाउँपालिकामा मिनी ट्रक दुर्घटना, 18 जनाको मृत्यु, 7 जना घाइतेलाई उपचारका लागि काठमाडौँ ल्याइँदै।
नेपाली कंग्रेसको महासमिति बैठकको औपचारिक उद्घाटन भोलि। केन्द्रीय समितिमा पेश हुने दस्तावेजको अझै टुङ्गो लागेन।
महासमितिको बैठकबाट एउटा चाहिँ ऊर्जा प्रदान गर्छ भन्ने आम काङ्ग्रेसी कार्यकर्ताहरूमा त्यो।
स्थानीयको माग तत्काल सम्बोधन गरी फास्ट ट्र्याकको निर्माण अगाडि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन, अन्तर मन्त्रालय समन्वय प्रभावकारी बनाउन ध्यानाकर्षण।
जनताका न्यायोचित मागहरूलाई चाहिँ सम्बोधन गर्ने किसिमबाट अगाडि जानको लागि।
7 करोड भारतीय रुपैयाँ नसाटिएको काउन्टरमा आयो ठूला दरका भारु प्रतिबन्धको निर्णय। अर्को सम्भावित जोखिम टार्न सहयोगी हुने सरकारको विश्वास।
भारतले सबै सुविधा नदिँदासम्म आइडल रूपमा बसिरहेको।
स्वास्थ्य ऐन र निजामती ऐन बाँझिँदा स्वास्थ्य मन्त्रालयमा सचिव नियुक्ति विवाद।
प्राविधिक तर्फको सचिव नै हुनुपर्ने अडानले मन्त्रालयमा लडाकु।
र शहीद स्मारक ए डिभिजन लिगमा मनाङको लगातार आठौं जित, त्रिभुवन आर्मी 1-0 गोल अन्तरले पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।